Hello friends, welcome to my channel. This is my new vlog today. साथीहरू ढोकदिया नमस्ते। यतिखेर चाहिँ म चन्द्रगढीतिर छु। यो हाम्रो सालोको घर भनौँ है। यहाँ एयरपोर्टतिर आएको थिएँ अनि यसरी यहाँ घुमघाम गर्ने क्रममा आज यहाँ भाइको ससुरालीतिर आइपुगेको छु र यहाँनिर अब खानापिना यताउता भेटघाट रमाइलो यात्रा। आजको भ्लगमा अब चन्द्रगढीको यात्रा छ है साथीहरू। कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर अब घुमघाम हुँदैछ चन्द्रगढीतिर। वरिपरि चन्द्रगढीको दृश्य यहाँ देख्दै हुनुहुन्छ। वरिपरि यस्तो छ चन्द्रगढी। ल
यस्तो चाहिँ हुन्छ होला यो गमलामा गोदावरी।
तिनीहरू चाहिँ हुन्छ त्यस्तोहरू।
हाम्रो लालुपाते।
लालुपाते त साह्रै राम्रो हुने हो यहाँ त है।
मजाले मजाको यो फेरि ठुलो पत्ता हाल्दो रहेछ कि, हेर्नु न कस्तो त।
पहाडमा त हुँदैन नि यो।
हुँदैन है पशुपतिनगर।
माथि त माथि पशुपति नगरबाट अलिक तल चाहिँ हुन्छ।
यो चाहिँ हुन्छ होला यो पिटुनिया।
यिनीहरू चाहिँ हुन्छ क्यारे। कति मजाले भएछ है फुलहरू साथीहरू।
यो अझै फक्राएकै छैन, यो अझै भर्खर रोपेको कि।
ल चन्द्रगढीमा छौँ यतिखेर भाइको ससुरालीतिर है हामी चाहिँ। ए जे पनि हुने ल तराई भनेको तराई नै हो।
धनियाँ टक्कै
धनियाँ साग सब्जी फुल, साइडमा यहाँ मेवा पनि मजाले फलाएर रहेछ।
मेवा।
नानी के साह्रो व्यस्त भयो। यहाँ दाई हुनुहुन्छ यहाँ है अमित ठकुरी उता फर्केर चाहिँ। ओ अमित ठकुरी के साह्रो बिजी भएको?
हाम्रो भ्लग चल्दैन यहाँ।
हैट ल हेर्नुहोस् है साथीहरू, भाइ बुहारी
दिदी भेना के साह्रो हो अनि बाफ्रे।
को बुहारी, कसको बुहारी? कन्या केटीलाई बुहारी भन्ने अरे नि।
यस्तो छ है छैन।
कन्या केटीलाई बुहारी भनेर छैन हौ।
यहाँ हेर्नु, यो पनि त्यही पिटुनिया हेर्नु कस्तो, यो फुल नै बाँकी छ यिनीहरू, ढकमक्क फुल्छ, फुलेपछि चाहिँ दामी देखिन्छ।
ए है ल अब हाम्रो भित्रतिर छिर्ने क्रम छ।
ल यहाँ हाम्रो भेनाको भूषण पाथ फाइन्डर 2483 च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला, सेयर गर्नु होला, सबैजनाले हेरिदिनु होला, राम्रो अघि बढ्नुपर्छ।
यहाँ हाम्रो Thank you. Okay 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 हुन्छ।
ज्वाइँ बस्नु न यता।
म त भातै हो नि त, जहाँ गए पनि
बेसी होइन एक थाल मात्रै होला कि दुई थाल?
म खाँदैन त।
बेसी खाँदिनँ, थोरै, तर भातै चाहिन्छ मलाई।
कति हालिदिने है?
मलाई त कम्ती कम्ती कम्ती।
भात त कुन कुकरमा हौ सर? दिदी दाल
तिमीलाई राख्दैन नि।
पशुपति नगर जस्तो आइस छैन
यहाँ तताउन भाइ, चिसै नहाल्दैन।
हो, त्यो तताउनु त दिदी एकछिन तातिहालौँ ल।
अँ कस्तो चिउरा
तर खासै सेलाएको त थिएन है।
हुन्छ।
ठाउँ पाउँछ कि दाजु? ठाउँ पाउँछ कि पर?
खै खेताला राखेर आएको छु।
ठाउँ पाएर नि त है।
पाउँदै पाउँदैन,
हामीले माथि भेना जान्छ कि भेना
आरामले जानु।
हिँड्यो कि ज्वाइँ बस्नुहुन्छ नि एकछिन।
अलिकति।
ल हामी आउँछौँ होइन।
तपाईँ आउनुहुन्न, मेला जाँदा म मात्रै जान्छु।
न तपाईँ नआउनु, मेरो जानु त सक्दैन, माथिबाट
अँ
तपाईँ त
हिँड्नु
माथि हिँड्नुपर्छ,
सक्दैन
पऱ्यो।
सक्नुहुन्न। यस्तो हुन्छ कि बिमारी मान्छे लिएर हिँडेपछि टोइलेट बाथरुम मिल्दैन, के मिल्दैन के ज्वाइँ, मलाई त लिएर हिँड्नै
फेरि खोलातिर टोइलेट बाथरुमै
उयो
गाह्रो लाग्छ। अँ
हुँदैन।
दाजु, सिक्किममा भाउजूको हातमा पठाइदिन्छु, मगाएको छु, केटाहरूलाई आज ल्याइदियो भनेको छु, अन्त भाउजूको हातमा आउँछ।
हो, म त यस्ता घाँडा लिएर हिँड्दिनँ त, टेन्सन मात्रै
होइन
होइन त ज्वाइँ टोइलेट।
हो त नि, हो।
दाजु पनि यस्तो हो बिचरा, अब खाएपछि बिचरा मुडे नै हुन्छ क्या।
उहाँ दिदीको, मेरो ठुलो मम्मीको छोरीको घरमा गएँ कि म पहिरे भन्ज्याङ, अनि दिदीको छोरो लिएर, अनि टोइलेट छ यताबाट तल जाँदाखेरि पल्लो छेउमा। ज्वाइँ समस्या त त्यो हेर्नु पऱ्यो कि परेन? हामी पो हिँड्न सक्ने मान्छे त हिँडेर गइन्छ त।
पूर्णिमा नछोडी खाने नि त्यहाँनिर।
चाहिँ नि दाजु पहिला म खाँदा भेटै भएन रहेछ,
नछोडी खाँदै त्यहाँ।
हो होइन, त्यहाँ भनेको चाहिँ आफ्नो भएपछि घर सर बनाएपछि टक्क बस्दाखेरि रमाइलो।
भेटै भएन क्या। म नि सोध्ने किरण ढुङ्गाहरूले भनेन नि, सोध्ने लागेको त
म त ज्वाइँ अगाडि गएको धेरै वर्ष भयो, धेरै राम्रो भएको होला है पशुपति नगर त अहिले त।
के त्यस्तै छ, काठको घर चाहिँ छैन, सिमेन्टेडहरू भएको छ हो।
त्यस्तै छ हौ,
ए त्यतिखेरै मलाई त कति रमाइलो लाग्यो।
पुरानो पुरानो घरहरू चाहिँ छैन।
के अरे उसको नाम त छत्रे, छत्रे मुखिया।
छत्रे छत्रे छत्रे
म साह्रै मजाको मान्छे छत्र साहब त।
छत्रै छत्रै भन्छ नि त।
अँ छत्र, ए छत्र साहब जस्तो राम्रो मान्छे त धेरै राम्रो छत्र साहब त।
साथी हो मेरो फेरि।
यतै बस्नु न हौ, त्यो किचनमा के बस्नु।
मजाको प्लान्टहरू चाहिँ इन्डोर गर्नुभएको रहेछ, साह्रै मजाको लाग्यो मलाई इन्डोर प्लान्टहरू।
दिदी त शान्त दिदी माथि बस्नु कि
यहाँ भाइ चिया खाँदैछ, काले पनि यहाँ व्यस्त भयो आज, छक्कै परिरह होला है काले पनि।
त्यो नानी चिना छोरा छ भनेको एकदम ठिक छ। पनि अब बाहिर होला होइन।
बाहिर छ अरे।
भाइ ठुलो बुवालाई के को
ठुलो बा चिया म बनाइदिन्छु।
होइन, खानुहुन्छ बनाएर खानुहुन्छ, खानुहुन्छ, आज खानुहुन्छ, आज खानै पर्छ।
मेरो पशुपतिमा त म त धेरै चिन्छु त।
अस्ति नै आएको नि म कि, तर पसिना हामी यहाँ बाहिरबाट एउटा भाइलाई लगेर गाडी
अस्ति त कुट्नु जस्तै मलाई त लागिहाल्यो नि, फेरि मेरो कोही छैन भन्छन्। चेलीबेटीकामा हामी चाहिँ जाने, चेलीबेटी चाहिँ यहाँ आउँदा ननिस्किने, अनि यसो फुत्तली चुस्छ ऊ चाबी लिन आए जस्तो। अँ त्यस्तै पो निस्केर त टाप।
कहाँ छ फोन आएको मेरो? जाऊ त भन्नु
भाइ आमामामामामामामामा
चिना दिदीहरूलाई चिना दिदी नानी पुऱ्याउन आएको थिएँ कि होइन,
अबै भुइँमा बस्नुभयो, कुर्सी ल्याएको
होइन, यहाँ कस्तो
नानी कहाँ गयो?
नि उहाँले।
नानी त होइन उता वृन्दावनै पर्छ, छुट्टी भएको छ नि त अहिले।
तातो भइरहेछ, यहाँ कस्तो तातो भइरहेछ।
ए
अनि छुट्टी हुँदा चाहिँ काठमाडौँ जाने भन्यो, म चाहिँ एक दिनमा जान भनेको जाने नै अरे।
अँ
अन्त आएर दिदीको पनि भेट भनेर
भनेपछि चिनजान रहेछ होइन ज्वाइँसँग।
ऐट हाम्रो त अनि राम्ररी नि ऐट।
तिनजना चाहिँ भेना चिन्छु
अब कान्छी आन्टीको छोरी।
त्यही त उहाँलाई उहाँ
आज भोलि काम छ,
माथि प्रेम लाउँथ्यो कि
अँ
प्रेम लग्थ्यो क्या उता।
पोस्ट अफिस अगाडिको बुढो।
चिन्छु हो र।
अँ भोलि काम छ, अस्तिको दिन गर्छु मैले।
अरे
त्यही त आज काममा सामान जानु पनि त्यत्तिकै भयो, भाइ गयो।
भाइ गएर हुँदैन नि त भाइ, अब चुला छुटेपछि दाजुभाइ हुन्छ, मिलेन नि त।
भाइ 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 गयो होला।
अब भाइ उता बिहा गरेर माथि बसेको छ होइन, उसको आफ्नै छ चुला, हामी आफ्नै।
अँ
अब बब्लु भन्दा फेरि हामी म नजिक हो नि त, मेरो फेरि लङ्गटे यार हो कि फेरि कान्छ,
अँ बब्लुभन्दा
ए
सँगै खाने सँगै सँगै पढेको।
हजुर,
अन्त अब त्यस्तो नि त त्यो। हिजो पनि गयो भएन बेलुका, फेरि हिजो बिहान आउने भनेर छिटो सुतौँ भनेको।
यसो अब दुईजना मात्रै हुँदा त नानीलाई पठाइदिनु नि, बस्ने गरी हप्ता दिनै पठाइदिनु, 15 दिनै पठाइदिनु नानीलाई,
कसलाई कहाँ
मलाई भनेको हौ,
बुढीलाई यहाँ माइत।
जा भनेको त अस्ति नै आइज न यहीँ बस भनेको त कहाँ माने त।
हो आफै मान्दैन।
लुगा ल्याएको थिएनौँ नि त अनिखेर।
अनि के यहाँ लुगा छैन नि हामी,
अब बाहिर घुम्न जाँदा तपाईँको लुगा यत्रो हङ्ग्रङ हङ्ग्रङ लगाएर हिँड्ने कुरा हुँदैन।
अनि चियानो पनि किनिदिन्छ उसले त।
अब त हामी त एकदम नजिक भयो।
अन्त दिदीको नाम चाहिँ मलाई
सधैँ तपाईँ र म सँगै खेल्यौँ न नि
जाउँ न चिया खाँदै यसो
दिनु
माथि आएपछि
घुमेर त आउँ है तेरि आउनु यसो जाउँ न।
अबुन्टेछु लु भुषण त आउनु।
खै अर्को रिलेटिभको घरतिर आइयो।
यो त यहाँ कुरा कुरा
यो त माइ सबलाई ठुली गर्नु
सेम अनुहार रहेछ, सेम थियो अनुहार त।
ल है आज ल भाग्यमानी भाग्यमानी भाग्यमानी।
यस्तो भयो कि दिदी,
कान्छी कोही बेला भेट हुँदो रहेछ त अझ।
यहाँ।
कुरा कुरा भयो दिदी, भाउजूले पो त्यहाँ पशुपतिको छोरा भनेर मैले अब को
होइन, आफन्त पो पर्दो रहेछ नि।
नाम सोधेँ अन्त निर्दिजेर भनेको छ नि त। भने अन्त भेना कुरो अर्कै छ भनेको छ भने दुईजना नानी हो भनेको हो भने लु म बोलाएर ल्याउनु भने आउँदै थिएँ कि दिदी, भाउजूले मै बोलाउँछु भन्नु हो कि भेनाले देखिहाल्यो।
यता बस्नु न।
ए र त अनि कान्छीको भनेको
प्रेम कान्छीको भाउजू हो, विद्यानको ससुरा।
ए कान्छा त किनारीसँग भनेको त
ए हो र, कहिले?
अस्ति भएछ भोलि काम
ट्याप नपाएर पो रहेछ।
हो त्यही नपाएर हो।
ऊ ट्याप दिएको ऊ खुसी भएर के हो?
होइन, खस्यो कहिले?
सुपिने बुढा खस्यो त अन्त ऊ त ठुलो भइसक्यो।
बिचरा कस्तो अस्ति हाम्रो छ्यामाकोमा आउँदाखेरि त कस्तो डरलाग्दो नि बिरामी पनि।
सुपिने चिन्नु बिरामी बिरामी।
ल बस्नुहोस् है, फेरि फेरि अब भेटौँला।
ल ल भाइ।
बढी मात्रै नभए साथी हो कि मेरो, सँगै पढेको, सँगै खाएको, सँगै चिम्ले कान्छ कि हो, झगडा गर्ने सँगै, जहाँ पर्दा पनि सँगै जाने, मलाई पऱ्यो त्यो आउने, जहाँ छ भने पनि त्यसलाई पर्दा म जाने हो नि त।
उसलाई पर्दा त आमा यस्तै हुन्छ।
तेरेको ऊ चाहिँ गफ गरेको पनि।
ए ल, त्यो मैले भनेको चाहिँ त्यो गर्दै गर्नु।
अनि त मङ्गलबार
ज्वाइँलाई पनि भनेको छु नि।
हुन्छ, मैले दिएको छु भाइलाई।
ज्वाइँको नम्बर खोइ त छैन त मसँग। हो।
ल अब यहाँबाट अब हिँड्ने क्रम बिदाबारी हुँदैछ
अघि सातासात भइसकेको छ नम्बर। बिदाइबारी।
फिकलसम्म आउनु, हामी त्यहाँ रिसिभ गर्छौँ।
पूर्णिमे।
कता
हुन्छ, म अरू मङ्गलबार चाहिँ आउनु सक्छु, बिहानै त अनि राति नै राति।
आउनु आउँछ नि त फेरि ठुलो भयो।
भेना भने चाहिँ सबलाई भेना दिएको।
ल है, अब यहाँबाट चाहिँ छुट्टिने क्रम छ,
यो अर्कै कलर
तपाईँ के गर्छ?
लाग्दैछौँ हामी।
यो पनि पत्ता रातो हुने ठुलो।
ठुलो ए यसको पछि मलाई दिनु है पछि।
हुन्छ, त्यसो गर्दा हुँदैन नि।
ल
होइन तपाईँको पास कहिले हुन्छ कि के हेर्नु, अब पास भयो भने आउनु न, त्यहाँ म एकै गते जानुपर्छ
यो सानो खालको
यो गोदावरी
भन्ने छैन नि, आउनु न, के भयो त, ल हुँदैन।
ल हुन्छ।
राम्रो रहेछ, कलर राम्रो।
अन्त के
यो फुलेको ल्याएको कान्छ?
होइन नि, यहाँ मलाई सार्दै
सार्नु पर्ने रहेछ कि।
सार्नु त्यहाँबाट सारेको होला, नत्र भने यहाँ कसरी आउँछ, नसारे त कहाँ
कसरीको मान्छेहरूसँग त नबोल्दा पनि हुन्छ।
उसालो
ल
काम छैन
के भन्यो
अब हामी लाग्दैछौँ साथीहरू, सबैजना आउँदैछन्, अब लागिँदैछ है।
यस्तै बोल्छ। कसरीको मान्छेको उल्टा
हो क्या
ऊ त फेरि कहिले सुल्ताको जवाफ
ल
यहाँ त्यहाँ अब त्यहाँ चाहिँ यहाँ सारेको भने हो रहेछ, सारेको भनेको अब उल्टो भयो अरे।
दिँदैन।
अब लाग्यो
ल हामी लाग्यौँ
ल नानी, ल म फोन गर्छु कि।
ल दिदी राम्रोसँग जानु है।
सोमबार मङ्गलबार कहिले यसो गर्नु न, सोमबार पास, भोलि पास भयो भने नि
लाग्यौँ अब।
हजुर
पर्सि बिहानै हिँड्नु न, फिकलमा रिसिभ गर्छु म।
हुन्छ हुन्छ, ल
ल फोन चाहिँ गर्नु।
ल
हस् ल,
ल
बस्नुहोस् है हजुरहरू सबैजना,
हस् ल
ल हुन्छ ल।
फेरि फेरि भेटौँला। अब हामी लाग्दैछौँ।
नम्बर दिनुभएको छ ज्वाइँ?
ल, हस् हस् हस्
ज्वाइँको नम्बर दिनुभएको छैन?
भाइलाई देख्छ,
ए ल
मसँग छ भेनाले वाट्सएपमा पनि मलाई हालिदिनु।
भाइसँग छ। हामी लाग्यौँ। पूर्णिमा पनि चढिसक्यो है गाडीभित्र, अमित ठकुरी पनि चढिसक्यो।
ल।
ल अब हामी लाग्यौँ साथीहरू।
कसलाई चाहिँ भन्दैछ फेरि?
ल लुङ्गासँग भेटघाट भयो साथीहरू।
आयो प्लेनमा आएको,
ल ब्रदर, ल सिउ ल।
लिन आएको ऊ गर्नु नि त।
तर पाँच गाडी ल्याएको भए त चार।
कहाँ के हो कसको त्यो डिटेल दिनु म।
आमामा ह्यान्डसम देखिरहेको छ त हिरो हिरोइन नि। आमा ल
आकाश पनि दामी भएको रहेछ नि त। पट्टि काँकडभिट्टा बोर्डर जाने हो, यताबाट सिलगढी जाने यो बाटो चाहिँ, यो बाटो भित्तामोड काठमाडौँ, सिधै काठमाडौँ जाने हो।
हामी चाहिँ
ल अब हामी सिधै लाग्दैछौँ पशुपतिनगरतर्फ।
सिधा हेर, एकछिन पेट्रोल हालेर आउँछु।
पशुपतिनगरतर्फ पेट्रोल पम्प गाडी, उहाँ आफ्नै गाडी आफै लगर। अब एकछिनबाट खिच्छौँ हामी ऊ पर बगर।
ल यहाँ पेट्रोल हालिदिँदैछ है साथीहरू,
तपाईँलाई चाहिन्छ भने लानु।
Petrol pump. Road बन्दैछ साथीहरू, रोड बन्दैछ है यहाँनिर।
रिजिङ रुलावालाको
मेची राजमार्ग अन्तर्गत फिकल कालटाङ्गेमा प्रिन्स होटल। ए देख्दै हुनुहुन्छ टक्कै यो प्रिन्स होटल रहेछ, ओपनिङ भइरहेछ। सानो बाहिर कोसेली घर पनि रहेछ।
कोसेली घर रहेछ। हेलो हेलो, ए ल ल ल, ओके।
यो हाम्रो पनि यसो बनाइदिनुहोस् न एक दुईवटा। ल
ल यतिखेर ठ्याक्कै हामी प्रिन्स होटलमा छौँ है। यहाँ प्रिन्स होटलको यहाँ बेभरेजहरू देख्दै हुनुहुन्छ।
नेपालको भन्छ।
भाइ यो कहिलेदेखि ओपनिङ भएको?
हामीले यो अस्ति कति गतेको हो? 7 गतेबाट सुरु गरेको।
ल रिसेन्टली तपाईँ यतिखेर भनेको यो शान्ति चोकभन्दा अलिकति पम्पदेखि यतापट्टि प्रिन्स होटल एन्ड लज है। आज हामी यहाँनिर छौँ। 7 गतेदेखि ओपनिङ भएर रहेछ। र यहाँ भाइको शुभ नाम भनिदिनुहोस् त।
मेरो शिव मुखिया।
ए शिव मुखिया।
हजुर, प्रिन्स होटल एन्ड लज।
ल म पनि मुखिया हो है, म पनि मुखिया हो।
हजुर, ए हो।
ल तपाईँको कन्ट्याक्ट नम्बर पनि भन्नुहोस्।
मोबाइल नम्बर मेरो 9762912909।
ल तपाईँहरूले यहाँ प्रिन्स होटलमा आएर यहाँ विभिन्न सेवा सुविधाहरू लिन सक्नुहुन्छ।
हजुर।
होटलको साथै मिठो मिठो खानाको परिकारहरू यहाँनिर तपाईँहरूले पाउनुहुनेछ। ल यो देख्दै हुनुहुन्छ है रिन्छेन होटल एन्ड लज। यो चाहिँ हाम्रो फिक्कल बजारभन्दा जस्ट 2 किलोमिटर यता लोकेसन भन्नुपर्दाखेरि चाहिँ रिन्छेन होटल है। साथीहरू यहाँ खाना बस्न राम्रो व्यवस्था हुनुको साथै सिक्किम दार्जिलिङ भ्रमण प्याकेजको पनि व्यवस्था छ भनेर बोर्डमा पनि लेखिएको छ। मजाले तपाईँहरू यहाँ आएर स्टे गर्नु सक्नुहुन्छ। Rinchen hotel and lodge entrance देख्दै हुनुहुन्छ। यहाँ बाहिरको मनोरम दृश्य। ल welcome to Rinchen hotel. Hello के छ साउजी?
ठिक छ दाजु, ठिक छ।
ल रिन्छेन होटलको यहाँ हाम्रो साउजी है। रिन्छेन होटलले चाहिँ हजुरहरूलाई एकदम मोस्टली welcome, Heartily welcome.
नमस्कार हजुर।
ल यहाँ तातो तातो तपाईँहरूलाई स्वागत छ। यहाँ रिन्छेन होटलको बेभरेज काउन्टर यहाँ देख्दै हुनुहुन्छ है। आउनुहोस्, welcome to Rinchen hotel.
हाम्रो रेस्टुरेन्ट
हाम्रो रेस्टुरेन्ट यहाँनिर यहाँ टेबलहरू देख्नुहुन्छ। यहाँ मजाले रिन्छेन होटलमा हजुरहरूले नेपाली खानाको परिकारहरू थकाली जस्तै अरू विभिन्न किसिमको चाहिँ तपाईँले खानाहरूको परिकार सेवा सुविधाहरू पाउनुहुन्छ है। आउनुहोस्, welcome. यो फिक्कल 8 स्थित पेट्रोल पम्पभन्दा नजिकैको यो चाहिँ लोकेसनमा मजाले आरामदायी यहाँनिर तपाईँको खाना बस्नको लागि चाहिँ सुविधा छ है साथीहरू।
खाना बस्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ माथि अब हामी यहाँको रुमको अवस्थाहरू पनि कस्तो रहेछ भन्ने साथीहरूलाई यसो म मेरो भिडियो मार्फत चाहिँ जानकारी गराउँछु। नाम पनि तपाईँको श्री अन्तु, यहाँ देख्दै हुनुहुन्छ पशुपति नगर है।
श्री अन्तु, तपाईँले यो श्री अन्तु
श्री अन्तु रुममा चाहिँ
देख्न सक्नुहुन्छ। बिहान सूर्योदय हेर्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ पशुपति नगर पनि देखिन्छ होइन त मजाले।
हजुर हजुर, मजाले देखिन्छ, तातो चिसो है।
ल हेर्नुहोस्, सफा एकदम सुन्दर रुम छ है।
यहाँ
हजुरहरूलाई कमोड रेस्टरुम पनि मजाले पाउनु सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
तपाईँहरूलाई स्वागत छ है। ल अति सुन्दर, अति सुन्दर। ल हेर्नुहोस् कर्टेन्सहरू है, सफा एकदम। हजुरहरूलाई स्वागत छ रिन्छेन होटल एन्ड लजमा। ल एकदम मजाको, ल राम्रो छ है। तपाईँहरूलाई स्वागत छ, आउनुहोस्। अब हजुरहरूलाई यहाँनिर एकैछिनमा म यहाँको सब्जीले चाहिँ सम्पर्क नम्बर पनि भनिदिनुहोस् तपाईँको यहाँको होटलको।
यो होटल रिन्छेन होटलको सम्पर्क नम्बर चाहिँ 9842078552, 9842078552।
ल हजुरहरूले यो सम्पर्क नम्बरमा चाहिँ सम्पर्क गरेर आउनु सक्नुहुन्छ है।
र उहाँको भ्लग हेरेर आउनेहरूलाई 15% डिस्काउन्ट।
ल यो भ्लगबाट हजुरहरूले सम्पर्कमा आउनुभयो भने 15 देखि 20% तपाईँले सुविधा पाउनुहुने भयो।
खोइ छ नि
अब हामी यहाँबाट अगाडि बढ्दैछौँ पशुपति नगरतर्फ।
यो अगाडि हाल्दैन।
ल
ल लाग्यो हामी।
ल हुन्छ भुषण दाजु, ल see you next time, okay.
ल ल, okay okay, ल ओके। अब हामी यहाँबाट अगाडि बढ्यो पशुपति नगरतर्फ ब्रेक गर्दैछु। ओके।